डाइनोसरको बच्चा होइन। अब दाईको भिडियो पनि धेरैले मन पराइदिएको छ, सबैले राम्रो भनेको छ, एकदम चमाचम दाम ठिक्कै हो, बवाल दिएर लानुभयो, खुसी लाग्यो पनि भन्नु साथीभाइहरूले पनि होइन।
राम्रो भन्दैछ।
अब बबिताको चाहिँ अब डाइनोसर लुक सानो, बबिता भन्दा पनि दुब्लो छ। अब त्यसलाई चाहिँ के एउटा चाहिँ राख्नु नि त, एउटा हो यो चाहिँ राख्नु नि त, के अलिकति पैसा पुगेन भन्नु लु दाइ, लु 1000 थपिदियो लु, 46 भयो दाइ लु।
दिदीहरूसँग
यसपालिको त डाइनोसर त अनि मजाले चाकर पुगेन हौ यसलाई हौ। किनेर ल्याइदियो भन्दाखेरि त हामी डिस्केस परेरै निस्केको नि त म निस्किँदाखेरि, अनि त्यो भएर पनि आज काहीँ पनि मुद्दा मिलेन कि आज।
तिन दिन उडी उडी के खान्छु।
गङ्गा किराँती भनेको को हो थाहा छ मेरो? फेरि त्यो लाफिङ बुद्ध हुन्छ नि। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड चाहिँ लेटाङ एक सिरानबाट पनि सम्झिसक्नुपर्छ, खोलापारीबाट पनि। अब चमाचम ब्युटिफुल लभली सुपर हिट नै होला मेरो विचारमा डाइनोसरको बेबी चाइल्ड है। अब हामीलाई खोजिरहनु पनि घ्याउ हुन्छ, बेलबारी पुग्दाखेरि झन् महँगो, छाला फर्किने गरी प्रेसर हाई हुने गरी दाम पनि भन्छ बेलबारीमा होइन। लेटाङ र बेलबारीको मासुको भाउ रेट पनि फरक फरक छ, त्यो भएर पनि भर्छ गाउँघरमै किनेको राम्रो पनि हो भने अब चमाचम आज अब लेटाङ नगरपालिकाको मिड डे पनि हो भने अब हाम्रो केटाहरू चाहिँ अब गटङटङ घडी चराको आइटमहरू भ्याज कि भ्याज बनाएकै छ भने अब यता अब हाँडी घोप्टे लडेर पनि पङ्चर भएर पनि सिद्धिनु पनि आँटिसकेको छ, लगभग लगभग अलिकति मात्रै बाँकी छ हामीसँग होइन। आज चाहिँ हाम्रो लाटाकाँडा फ्रेसासँग पनि मुला दामी दामी सलादको लागि चाहिँ होटलहरूलाई हुने दामी दामी ल्याएको छ भने कागतीको दाम सुनेर चाहिँ मैले जिउँदो लास भयो। अब यत्रो यत्रो कागती 50 रुपियाँ गोटा झन्डै पर्नु पनि जाँदो रहेछ। कागती कति साह्रो बढेको होइन, कागती पाउनु पनि छोडो। दिदी के मासु लिन आउनुभयो? के को दिदी?
ब्रोइलर।
लु ब्रोइलर देऊ देऊ, घडी चराको देऊ। ल सासूको छोरीले बनाएको मासुको अचार पनि अब सिद्धिनु सिद्धिनु आँटो। आज पनि फेरि अब 2 केजी चाहिँ हाम्रो कुमार लामा दाईले पनि चमाचम तरिकाले कहाँ पो मालदिप्स कि कुवेत, मालदिप्स लगिदिएको भाइ भन्नुभयो र मैले मालदिप्स जाँदाखेरि हाम्रो पनि लगिदिनु न अलिकति भनेको, सामान प्याक छ भन्ने खालको पनि कुरा गर्नुभयो। कसैले पनि अब लगी पनि दिँदैन, किनभने आफ्नो आफ्नो सामानहरू पनि लानुपर्ने हुन्छ, धेरै धेरै सामानहरू, त्यो भएर पनि अब कसैले लगिदिँदैन। प्रायः म चाहिँ भन्छु पनि, अकबरे खोर्सानीको अचार पेस्टहरू पनि छ हामीसँग होइन, चमाचम खालको। ल अब चाहिँ यति भन्दा चाहिँ हामी डाइनोसरको मुद्दा मिलाउनु पनि जानुपर्छ भने हाँडी घोप्टे पनि गतिलो गतिलो टु पिपल छ भन्ने खालको कुरा गर्नुभएको छ। अब टु पिपल हाँडी घोप्टे गतिलो गतिलो चाहिँ पहिले पनि मैले गतिलो गतिलो 75 76 78 हजारमा लिएको थिएँ भने अब टु पिपल त्यही ठाउँमै पनि छ, बबालै बड्का बड्काहरू छ, मैकासुरहरू छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। सायद मै जस्तो पनि होला, अस्ति लिएको पनि त्यस्तै थियो भने अहिले पनि त्यस्तै नै छ। हस्पिटलदेखि ठ्याक्क अगाडिपट्टिको घरमा भन्ने खालको कुरा गर्नुभयो। अब त्यता पनि जानुपर्छ हामी। के सन्चो हुनुहुन्न क्या हो? प्रेसर लो भएको होला नि भाउजू, मेखे बनाउनु त।
हाई भयो, खानै भयो।
तपाईँको लो छ कि हाई छ?
हाई छ नि।
हाई छ भने अनि नुन घिच्नु हुँदैन झन् नुन। हँ? ए लु त भैँसीको मेखे दिनु नि फेरि। डाइनोसरको बवाल चमाचम हुनु पर्यो भाउजू। पालै पालो अस्तिको अब हत्या सुरुमा यहाँ आन्टीकोमा घिचेँ, अब यहाँ पल्लोपट्टि घिचेँ, अब यहाँ घिच्ने, यहाँ भाउजूको भैँसीको घिच्ने, पालै पालो। सबैलाई सम्मान व्यवहार गर्नुपर्ने हो कि होइन आन्टी? हो नि। यहाँ हाम्रो बाबै पनि पुरा रोटी खानु आउनुभएको छ। अब जे भए पनि अब हाट बजार होइन बाबै, मुन्टिनुपर्छ, घिच्नुपर्छ, घिच्नुको लागि दुःख गर्ने हो।
सन्चै हुनुहुन्छ बा? सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
मलाई चाहिँ फेरि त सात पत्रे क्या भाउजू, त्यसमा अझै अलिअलि गु पनि टाँसेको होस् कि, आम्मामामा त्यो गन्ध साह्रो मिठो लाग्छ मलाई। त्यस्तो चाहिँ सात पत्रेको क्या आन्टी,
राम्रो हुन्छ नि।
अलिअलि त्यो वनस्पति गनाउँछ नि त, मिठो लाग्छ त्यही गन्ध चाहिँ। ल लगाइदिनु, चमाचम घिच्ने। अनि त्यहाँदेखि म पनि डाइनोसरकै मुद्दा मिलाउनु जानुपर्ने छ, तताउनुपर्छ भाउजू। ल सुरुमै हाम्रो बिचको आन्टीकोमा घिचेको, त्यहाँदेखि पल्लोपट्टि घिचेँ, अब यहाँनिर घिच्दै रोटी चाहिँ घिच्दै गर्नु पऱ्यो एउटा। अब यो रोटी तिहारमा हो भने घिच्नु मन लाग्दैन होइन आन्टी? अहिले कति मिठो हुन्छ यो, आमामा। अझै पूजाको होस्, पूजाको चाहिँ त शक्ति नै हुन्छ कि के भएर कस्तो सब्जी पनि मिठो न मिठो हुन्छ, आलु बन्दाकोपीहरू मिसाएको सब्जी
चमकसँग ब्युटिफुल।
चमाचम ब्युटिफुल।
लाटाकाँडा
ए खेरुवा हो तपाईँहरूको? हो खेरुवा हो घर? ए जाते कति नम्बर? 9 नम्बर हो। हाँडी घोप्टे। राँगाहरू छैन, राँगा सुँगुरहरू बेच्ने सुँगुर चाहिँ छ। जाते कति नम्बरमा? 2 नम्बर भनेपछि चिउरा 2 नम्बर भनेको कतापट्टि हौ? ए माथि सिरजङ्गा चोक,
सिरिजङ्गा चोकदेखि तलै पर्छ।
त्यो अलिक माथितिरपट्टि।
खड्का मक्याम भनेपछि सबैले जान्दछ।
खड्का खाल भन्नु।
भिडियो खुब हेर्नुहुन्छ भनेपछि चमाचम।
एकदम दनादन तपाईँ यति हाँसाउनुहुन्छ कि तपाईँले यता फलानीतिर कहाँ गएर सुँगुरमा दाम गरेको, राँगामा दाम गरेको, हाँस्नको हत्या बनाउनुहुन्छ क्या तपाईँले।
ल ल ल,
कस्तो भाइ सत्तरी
सात पत्रे भनेको नि हो त, उयो पत्रै पत्र भएको छैन भाउजू।
यिनीहरू
टुरोको नि 6वटा पत्र मात्रै भरिन्छ अरे कि, एक पत्र भरिँदैन।
यस्तो भाइ बुढा भयो नानी, बुढा भयो।
हो त्यस्तो
मनपर्छ।
मन साह्रो मनपर्छ भाउजू त्यो चाहिँ। त्यो अलिअलि वनस्पति पनि गनाउँछ कि झन् मिठो, झन् मिठो वनस्पति गनाउँछ भनेर फेरि त्यसो गुने लिएर अलिकति लगाइदिनु होला नि फेरि अचार जस्तो फेरि।
म त्यस्तो गर्दिनँ, आफू नखाए पनि सबैलाई गर्छु। कति बेला भात म कहाँ छु म?
ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ पहिले पनि यहाँबाट यो घरबाट टुपी पनि लगेको थियौँ है। आज पनि ठ्याक्कै अब हस्पिटल गेटदेखि अगाडिपट्टिको ठुलो घरमा पनि भन्नुभएको थियो। यो पछाडि देखिएको चाहिँ हाम्रो लेटाङ 3 मा परेको पुरानो हस्पिटल पनि हो होइन। अब यही हस्पिटलमा चाहिँ हाम्रो लप्सन किराँती पनि लगभग 9 बजेतिर 14 फेब्रुअरी फागुन 2 गते पुलुत्त जन्मेको बच्चाको साँडे पनि सिर्फ 3 केजी 800 ग्रामको जन्मेको पनि हो। यहीँ नै होला पक्का पनि, हाम्रै दिदीकोमा होला हाँडी घोप्टे। अब यहाँ हाँडी घोप्टे हेर्नु पऱ्यो भनेको अब दिदीहरू हुनुहुन्छ हुनुहुन्न? दिदी छैन जस्तो छ। वैशाख अब साकेलातिर पनि जानुभएको जस्तो लाग्यो। अहिले अब साकेलाको लागि एकदम दौडधुप गरेको छ। अब हाम्रो राईहरूको चाहिँ महान चाड पनि हो भने यहाँ दुईवटा हाँडी घोप्टे हो भएन त्यो यसपालिको हाँडी घोप्टे। पहिलेको चाहिँ खत्रै ठुलो, डेन्जरै ठुलो थियो। अब यसलाई अलिकति वनस्पति सर्लक्क चुटाएर दियो। आइज ल, आइज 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 आइज।
आइज आइज ल ल, अलिक कम्ती भयो जस्तो छ वनस्पति, मार्छ होला हौ फेरि यसरी चुट्टाउँदा। अर्काको बारी हो कि उहाँहरूकै हो कि यो मान्छे हुनुहुन्न रहेछ। ल आइज, ल ल ल आइज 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 आइज। आम्मामा हेर त दामी नै रहेछ हाँडी घोप्टे। तर पहिलेको चाहिँ हामीले यहाँको एकदम दामी दामी ठुलो ठुलो लगेको, यसपालिको त्यस्तो ठुलो चाहिँ रहन्छ। ठिकै हो हाँडी घोप्टे, बवाल चमाचम नै हो। ल उठेन, त्यो चाहिँ ठुलो जस्तो लाग्यो। आइज, कस्तो अल्छ्या हुन्छ हौ यिनीहरू फेरि। आइज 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 आइज, ल ल ल ल ल, अलिक थुत्तुना छेउमै लगिदिनु पऱ्यो। ल कस्तो अल्छे रहेछ हौ त्यो चाहिँ हौ। यसले चाहिँ खपाखप घिच्यो, त्यो चाहिँ उठ्नु मानेन, लट्ठी नै हान्नुपर्ने हो कि के हो यसलाई चाहिँ। उठ्दा उठ्दा यो चाहिँ अलिक मोटो रहेछ, यो अलिक मोटो, यो मासुवाला, यो अलिक मासु कम्ती रहेछ। अब छैन मान्छे, अब दाम काम गर्नुहुन्थ्यो। हाँडी घोप त ठिकै हो। ल अब हामी पछि आउँला फेरि यहाँनिर चमाचम दाम काम गर्नु भने। अब अहिले चाहिँ हामी गटङटङ खोलापारीतिर जाउँ है साथीहरू। त्यहाँ चाहिँ अब डाइनोसरको मुद्दा मिलाउनु पर्ने। डाइनोसर चाहिँ फेरि फोन गरेको थियो कि बहिनी अलिक दुब्लो दुब्लो छ दाइ, घाँस घिचेन, मास्नु पऱ्यो, मजाले मोटाएन भन्ने खालको पनि कुरा गरेको छ। पानी पनि पर्ला पर्ला जस्तो भयो। अब लेटाङमा है पानी शनिबारको दिन फेरि प्राय परि नै बस्छ क्या शनिबारको दिन चाहिँ हाम्रो लेटाङमा। शनिबारको दिन हाट बजार पनि शनिबारको दिन पानी नपरेको दिनै हुँदैन। ल बाटो चाहिँ अब चिप्लो भएको होला, यहाँ रातो माटो लगाएको छ, पानी परेपछि चिप्लो है, धेरै लड्छ गाडी घोडाहरू यस्तो ठाउँमा, अलिक डर मर्दै डर मर्दै हुन्छ हो यस्तोतिर कुदाउनु चाहिँ, प्लात्त झ्याम्पास भइन्छ फेरि यस्तो हिलोमा चाहिँ डरै लाग्छ, किनभने धेरैचोटि लडेको पनि छु म आफै पनि। ए ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड चाहिँ लुक छान्नुको लागि म मासतिर पनि आइसकेको छु भने अस्ति चाहिँ हामीले यो पल्लो घरबाट पनि लगेको डाइनोसरको बेबी चाइल्ड आजको भन्दा अघिल्लो हप्ता होइन, सिर्फ कति हजारमा पनि लगेको थियौँ हामीले, 38,000 कि 37,000मा लगेको थियौँ मुद्दा मिलाएर दाइसँग भने।
अरे
नरिवलको दाना पनि मैले एक दाना चाहिँ दिनु न पनि भनेको थिएँ भने यो पछाडिको डाँडा चाहिँ भनेको राजारानी डाँडा हो होइन। यहाँबाट पनि अस्ति हामीले 17 सिटी हेलिकप्टरमा गएर विश्व सुन्दरी जस्तो टुप्पी पनि हाँडी घोप्टे पनि हामीले लिएर आएको हो यो डाँडादेखि माथिबाट होइन। अब चमाचम ब्युटिफुल हेर्नु जाउँ न त, अब कस्तो छ त डाइनोसर। बबिता चाहिँ कहाँ छ अरे बाबु? ओ my God, so sorry, मलाई त आज कि बोक्सी लागेको हो कि क्या हौ? अनि जता गयो त्यतै मान्छे नै भेट्दिनँ त। डाइनोसर चाहिँ माथि बाँधेको बाबा। ल अब डाइनोसर चाहिँ हेर्नु जाउँ न त। आज मलाई बोक्सी नै लाग्यो जस्तो लाग्दैछ हौ साथीहरू यार। ल ऊ यही अलिअलि अब त्यो बाटो खुर्केको देखिएको छ होइन, त्यहाँदेखि जानुपर्छ, डाँडा चढ्नुपर्छ हामी। राजा रानी चाहिँ निकै माथिबाट जानुपर्छ।
चमाचम छ। जे होस्, हाम्रो पर्यटन क्षेत्र राजारानी डाँडा धेरै टाढा टाढाबाट पनि मुन्टिनुहुन्छ लुक्स हान्नुको लागि। राजा पोखरी र रानी पोखरी छ होइन, पूजाआजा गर्ने मठ मन्दिरहरू पनि छ, डुङ्गा सुङ्गा खेल्ने ठाउँ छ, होटल छ, लभली चमाचम। डाइनेसोर त अनि यहाँ त अनि साह्रो राम्रो पो हुन्थ्यो त हौ, के भयो यसपालिको त हौ? भान्जा हो, बबिताको छोरा?
अँ,
कुन चाहिँ छोरा?
एउटै।
एउटै हो? ए बहिनीहरू?
छैन।
ए वान पिपल मात्रै भान्जा।
अँ,
आम्मा, कति वर्ष पुग्नुभयो?
म अब 13।
त्यो कहाँ पढ्दै हुनुहुन्छ?
ग्यालेक्सी।
ग्यालेक्सीमा? ए यसपालिको त डाइनोसोर त अनि मजाले चाकर पुगेन हौ यसलाई हौ। मम्मी चाहिँ बजार जानुभएको छ भान्जा?
अँ,
कतिखेर जानुभएको?
अघि जानुभयो।
मम्मीको नम्बर मलाई दिनु कि म उतै कुरा गर्छु ल। ल साथीहरू, अब यहाँ हाम्रो बबिता बहिनी चाहिँ बजारतिर मुन्डिसकेको पनि रहेछ होइन। आज मलाई बोक्सी पनि लागेको होला सायद। अब जहाँ गयो त्यहीँ धनी हुँदैन हुन त। आज शनिबारको दिन अब सबै बजारतिर हुन्छ, कोही कता हुन्छ होइन, आफ्नो आफ्नो कामले सबैले शनिबारको दिन चाहिँ अब सौदा पनि गर्नुपर्ने हुन्छ हाट बजारमा। त्यो भएर पनि हप्ता दिनको लागि चाहिँ अब खानेकुरा रासनहरू पनि लिनु पनि जानुपर्ने हुन्छ होइन, बजार पनि भर्नु पऱ्यो। त्यो भएर पनि अब बहिनी आज बजारतिर गएको रहेछ। अहिले बजारतिरै गएर बहिनीसँग लडीबडी गर्ने हो। यहाँ भान्जालाई नम्बर माग्दैछु, भान्जाले नम्बर दिनुहुन्छ मम्मीको, अनि त्यहाँदेखि चाहिँ हामी उतै मुद्दा पनि मिलाउने है। आइज आइज आइज, ल ल। होटलको चारो चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump घिचेर चाहिँ अब यिनीहरू पुष्ट पुष्ट हुँदैछ। जाँचबाट लिएको दुईवटा सुँगुर भने हाम्रो दिदीकोबाट 21,000मा भाले पोथी टोपी पनि लिएको भने ऊ त्यो चाहिँ अस्ति हामीलाई ढोलचोकदेखि मुनतिर पम्पु कराते खेल्ने कुदाको हाँडी घोप्टे ल्याइदिएको हाम्रो मम्मीलाई यसले खेदाको खेदा गर्छ अरे। आइज हेर त आम्मामा कस्तो तर्सा हौ यो त हौ। सानो हजार हो र आमा, मलाई पनि त्यस्तै चाहिँ त्यस्तै लागेको थियो। फेरि त्यो बहिनीले होइन हौ दाजु खसी बनाएकै भन्छ त हौ। हो र बहिनीले ढाँटो क्या हो त हौ मलाई, रातभरि पनि सुत्दैन यो। हेर त यसको, यसलाई त टोकेको पनि छ यो, कान सान पनि घाउ बनाएको छ यसको। ल ऊ अर्कोको पनि रहेछ फेरि कान घाउ बनाएको, कस्तो छुद्रो छ हौ क्या यो त, साह्रै नै हो। हजुर भनेपछि यसलाई फ्याँक्नुपर्छ अब। दामी लागेको त यो त।
योभन्दा लाग्दैन यो पाडाहरू। हजुर, कता हिँड्नुभयो भाइ अनि?
यहाँ माथि पाहाडै हेर्नु बोलाएको छ र।
ए पाडै हेर्नु हिँड्नुभएको?
यहाँ बबिता बहिनीकोमा
अनि ऊ पोहोर साल ए बबिताको
अलिक दुब्लो छ दाइ भन्दै थियो उसले।
त्यसको त अलिक दुब्लो छ हौ, योभन्दा पनि अलिक कमजोरै छ। मेरै मामा ससुराहरू हो नि त उहाँहरू,
ए उहाँहरू
बोलाएको छ त्यहाँ बहिनीले।
लगिँदै भनेर अघि पनि गएको थिएँ हेर्नु, गएँ मान्छे नै थिएन क्या। बहिनी यता बजार आएको त, अहिले चाहिँ घर आइसक्यो।
त्यो त्यसो खै मिठो छैन, स्वाद त्यो मिठासै भन्छ नि, त्यो राम्रो राम्रो मात्रै खोज्नु।
अँ
यो मेरो त्यस्तै भएर अलिक यो यसको अलिक मासु लागेको छैन र पनि अलिक बौरिँदैछ। यो चाहिँ ठिकै छ भाइ, यतिको ठिक छ।
ल यो चाहिँ बेच्नुहुन्न
यो अब होइन डोलै बनाएर बेच्ने प्लान हो मेरो है।
जोडी नै? नत्र यसलाई बेचेर यसलाई चाहिँ अलिक दिन लेफ्ट राइट गर्नु अथवा यसलाई चाहिँ अर्को एउटा त्यसलाई चाहिँ अर्को हल बाँध्दा पनि हुन्छ, न त दुइटै बेच्नु भने किनिदिन्छु हौ दाइ म।
यसलाई अर्को पार्टनर
यो पनि किनिदिन्छु कि, तर हप्ता
होइन मागिरहेछ सफी नै माग्न त। तर
कतिमा मागेछ भन्नु दाइ यो दुइटा? हाम्रै साथीभाइहरूले मागेको होला माग्नु त होइन।
त्यो के पो हौ भाइको नाम, त्यो अलिक पातलो खत्रीको पार्टनर भाइ, खत्रीको पार्टनर के पो
बुझेँ मैले, बुझेँ कि कसको? बुझेँ। कति मागेको छ दाइ?
उसले त 3 महिना अगाडि माग्यो, हिजो अस्तिको दिन होला, अस्तिको दिन आएर निकै ढिट गर्दै थियो, यो मासु अलि लाएको छैन भाइ, अब तिमीले लगेर काट्दा पनि तिमीलाई नि अलिक घाटा नै हुन्छ होला, मलाई पनि झन् घाटै हुन्छ, म त झन् किसानी हो भने मैले। आज पनि मासु किन्नु गएको करलाउँदै थियो केटोले, अलिक दिन म राख्छु भनेको थियो।
कतिमा मागेको उहाँले चाहिँ?
उसले त यति उति भनेको छैन, बरु तल रेग्मी बाबाले चाहिँ भनेको छ, उसले त 85 लाएको छ।
भनेको छैन है। कति भन्नु जोडीलाई? जोडी
2 महिना पुग्न आँट्यो है तर लाएको। उसले व्यापारी अर्कै ल्याएको थियो त्यो मधेसी।
त
यहाँ भाइहरूले उहाँहरूको जति अलिक लाउन सक्नुहुन्न होला होइन, उहाँहरूले अलिक चाँडै
रेग्मीले जतिको रेग्मीकै दाममा दिनुहुन्छ त 85,000मै दाइ?
2 महिना अगाडि हो
2 महिना अगाडि होइन कि त्यतिमै दिनुहुन्छ भने दाजु म दुईवटा अब यो सोमबार एउटा काट्छु होइन, मङ्गलबार, अर्को हप्तासम्म चाहिँ पालिदिनुपर्छ तपाईँले। यो त दुब्लै छ नि त दाजु।
होइन। हजुर
के गरौँ लु, 85,000 दिन्छु। हेर्नु मेरो चाहिँ अब कस्तो भने मम्मीलाई उसको त पार्टनर छैन, मम्मी एक्लै हो, सुड्डीलाई चाहिँ प्रेसर सुगरको दबाई घिच्ने पैसा मात्रै आयो भने दिल खुस हो।
मम्मी एक्लै हो? त्यसो
हेर्नु त्यो भएर पनि अब म आफै किनिदिन्छु नि त जहिले तपाईँ र मेरो चाहिँ।
पोहोर साल नि तपाईँको बुवा अङ्कललाई भनेको, अङ्कल लु मेरो मैले बेच्ने हौ लानुहोस् न त भनेको, परार होला हौ, ल ल ल ल ल ल मात्रै भन्नुभयो, त्यत्तिकै आउनु भएन अङ्कल।
हजुर।
अनि त्यहाँदेखि
बुवा त जान्नुहुन्न नि त, बुवाले त काम गर्नुहुन्न, मै गर्ने हो क्या। मैले पल्लो घरको त लगेँ त मैले नि त छोड्यौँ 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 दाजु।
फेरि यहाँ खेतीपाती गर्नु नि छोड्नुभयो अङ्कलले होइन, अहिले तपाईँहरूले छोड्नुभयो नि। अनि त्यही भएर अङ्कलले नलाने रहेछ जस्तो लाग्यो, त्यहाँदेखि मैले अङ्कललाई भन्नै छोडेको।
बुवाले गर्नुहुन्न दाजु, बुवाले भनेको चाहिँ यताउति गर्ने मात्रै हो कि सबै दाम काम गरिदिने, किनिदिने, मुद्दा मिलाइदिने मैले हो।
हजुर
अनि बुवा चाहिँ अब डक्टर चाङ चाहिँ हो, बुवा फोहोरफार गरिदिने बनाइदिने काम मात्रै हो उसको पनि बिचरा।
ए हजुर आयुर्वेद डक्टर
बुवाहरू चाहिँ डक्टर मात्रै हो, सबै गर्ने मम्मी नै हो। लु दाजु 85,000 दिन्छु।
होइन, ओ अलिक दिन राख्ने भाइ, अलिक दिन राख्ने। यो ऊ घाँस छ नि मकै घाँस, धान चामल हुँदैछ कि यो घाँस,
बुझ्यो कि दाइ? बुझ्यो कि दाजु? यसो गर्नु न, अनि अर्को बरु ल्याएर लाउँदै गर्दा हुँदैन दाइ अहिले।
त्यो मसिनाहरूले त्यति मजाले घाँस खाइदिँदैन। हेर्नुहोस् न यो मकै कस्तो दामी भएको छ, त्यो हाइब्रिड अगाडिको हुनै लागेको छ होइन, त्यो खाएपछि अलिक बौरिन्छ पाडाहरू।
पाडा त यो त अब बौरिने जति बौरिने बौरिसकेको हो कि दाइ।
यो पोतिलै छ अहिले, भोकै बसिरहेको छ, भोकैमा यतिको छ, त्यो ड्याम्मै खान घाँस खाएको बेलामा त झन् यो त चिल्लो काँक्रा जतिकै हुन्छ नि, चिल्ले काँक्रा।
कि यो चाहिँ दिइ पठाउनु नि त 45,000 दिन्छु दाइ। दाइ यो यसकै मात्रै दिनु 45,000 दिन्छु दाजु लु।
एउटा मात्रै यो 45 होइन भाइ,
हुन त बेलबारी जाँदा पनि यतिको त पाइन्छ दाइ होइन, तर के हो भन्दाखेरि गाडी भाडा होइन, अनि समय खर्च,
पाउँछ पाउँछ पाउँछ। तपाईँहरूको ढुवानी खर्च समय दुइटै
खाइ खर्च जोड्दा चाहिँ अलिकति समस्या हुन्छ कि। तपाईँकोबाट मैले एकैचोटि पनि लगेको छुइनँ दाजु, एकैचोटि पनि लगेको छुइनँ।
होइन। अङ्कललाई भनेको कि मैले तपाईँ गुनासो नगर्नुहोस् त होइन, अङ्कलले नि कुरा नि गर्नुभयो, भतिज लु छ भने मलाई दिनु हौ, आन्टीले मङ्गलबार मङ्गलबार काट्नुहुन्छ, मलाई दिनुहोस् भन्नुभयो। हुन्छ अङ्कल, पुगेपछि भएपछि बेच्ने बेला भएपछि म तपाईँलाई खबर गर्छु नि अङ्कल भनेको। अङ्कलले फेरि वास्तै गर्नु छोड्नुभयो, फेरि खेतीपाती पनि गर्नु छोड्नुभयो क्या मेन त अङ्कलले, त्यो हो क्या।
छोड्यौँ हामीले छोड्यौँ। म यसो हेर्छु बाटोबाट दाइ, यो पाडा अब बेच्ने बेला चाहिँ भएको हो।
यो चाहिँ लगभग भयो होइन भाइ,
भयो।
यो मासु लागेको छैन यसको,
अब यो त मासु पनि लागेको छैन, भाटे भाटे पनि भयो कि दाइ। यो त अब तपाईँले जति घिचाउँदा पनि लाग्दैन पनि होला हौ दाजु, यसको त दाउरे खालकै जस्तो लाग्यो।
होइन लाग्छ भाइ, यो यसलाई एक्लै बनाउनु पर्छ। मैले पहिले नि मेरो यस्तै थियो, एउटालाई बेचेर एउटालाई राखेर 2 महिनामै बौर्यो बौर्यो
यहाँ दाइको पनि धेरै अब यो बाटोबाट देख्छु दाइलाई, अनि यसो अब होइन दाइसँग त मैले लगेको पनि छुइनँ, किनेकै छुइनँ, दिनु न भनेको क्या।
भाइ।
दाजु कि 85मै दिइ पठाउनु दुइटै होइन
हजुर होइन,
कि हो त दिनु नि त दाइ, पल्लो चाहिँ 45 दिन्छु दाइ।
अलिक दिन राख्ने, यो चाहिँ पोतिलो छ फेरि
दाइ 45 दिन्छु हौ।
होइन, अलिक दिन राख्ने भाइ,
दाइ
यो हरियो घाँस खेर जान्छ कि ऊ दिदीहरूसँग खोजेर
एउटा चाहिँ राख्नु नि त, एउटा यो चाहिँ राख्नु नि त। के अलिकति पैसा पुगेन भने भन्नु लु दाइ, लु 1000 थपिदियो लु, 46 भयो दाइ लु।
यो एउटा मात्रै फेरि ऊ एउटा मात्रै भएपछि झन् महा मिठा चाहिँ हुन्छ।
एउटालाई 46 है।
अँ यसलाई चाहिँ क्या लु दाइ के गर्नु?
होइन अहिले अलिक दिन भाइ, म बेला भएपछि तपाईँलाई
जान्छ एउटालाई।
होइन एउटा मात्रै पाल्नु नि दाइ, एउटालाई मजाले पुग्छ नि त त्यहाँदेखि झन्।
म दिदीसँग सल्लाह गर्छु नि त नभए ल
ल लु गर्नु दाजु।
भरै म गर्छु।
हजुर हजुर लु लु है दाइ, ल मलाई यसपालि चाहिँ दिनु है तपाईँले, यसपालि चाहिँ हात मिलाइदिनु होला।
त्यो मानेमा चाहिँ के हुन्छ भने जसले भनेको दाम पुऱ्यायो उसले चाहिँ दिने है। फेरि गुनासो गर्नु,
अँ होइन 46,000 मैले के नराम्रो दाम भने नराम्रो दाम भन्नु।
तपाईँले नराम्रो दाम गर्नुभयो भनेर मैले भनेको पनि छैन, तर अब भनेको दाम तपाईँले पुऱ्याउनु भयो भने म दिन्छु।
46 भयो, 46 लु दाइ मुद्दा मिलाइदिनु। भाउजूसँग सल्लाह गर्नु, भाउजूसँग सल्लाह गर्ने बेलामा एक मुस्कान दिनु न तपाईँले पनि। ल दाइ कहाँ हिँड्नु नाना, कहाँ गराउनु भयो? ए राँगा हेर्नु यहाँ माथि बबिता बुनुले बोलाएको छ कि, अनि यहाँ दाईको जहिले यो बाटो हिँड्छु हेर्छु देख्छु, कहिले किन्नु पाएको छैन मैले यहाँको राँगाहरू। अनि दाईलाई यसो भनेको नि भालेपोती सल्लाह गर्छु भन्दै हुनुहुन्छ। चोक होइन यहाँ हुनुहुन्न रहेछ।
पोथी पनि झरले
अनि त्यो भएर चाहिँ अलिकति अब सल्लाह मिल्नु पऱ्यो नि त, भालेपोतीसँगै भएपछि सजिलो।
पोथी त खाँदै यता कुदेको देख्दिनँ।
हाउसमै चोकर ल्याउनु भएको कि प्राण?
चोक्कर लिएर आएको
कसरी बोरा पुगेछ हौ अहिले यो?
2600।
दुई खाले छैन काका, यो राम्रो हो कि
अँ दुई खाले। खै यो राम्रो भन्छ,
है? आम्मा ब्रान्ड भुस पनि 1400 1500बाट आम्मा 2600 पुग्यो, 1200।
पहिला त 1200 थियो नि।
के गर्नु
त्यस्तै हो नि, के गर्नु, नखुवाइ हुँदैन।
अब, यस्तो सामानको चाहिँ दाम बढेको बढेकै, हाँडी घोप्टेको मासुको दाम बढ्दैन। अलिकति बढायो भने हामी राई मतवाली दाजुभाइहरूले नि अलिकति अब आफै विरोध गरिन्छ, कत्रो चर्को दाम लगाएको भनिन्छ, यस्तो कुरोको चाहिँ विरोध गर्दैन हो कि भन्नु त? दुनै भइसक्यो नि यो, 12 दुना 24 त्यहीँ पुग्न आँटिसक्यो यो।
दुनै नि हो नि,
पहिले पहिले सुँगुर त्यो दानाहरू 1400 1500मा पाउँथ्यो, कुखुराकै दाना पाउँथ्यो।
पाउँथ्यो।
अब अहिले हेर्नु त 4200, मासुको दाम चाहिँ जतिको त्यति नै।
महँगो छ सबै कुरो।
अब नयाँ सरकारले चाहिँ केही गर्छ कि त भन्ने छ। लु कहाँ कहाँ लाग्यो ल, ल यहाँ मासतिर जानु पऱ्यो हौ। सुतेछ क्या हो? खोइ बबिता आउनुभएको छैन? अनि अहिले फोन गरेर म मुन्टिँदैछु भने कस्तो आइपुगेको छैन अझै पनि? अनि बबिता त आइसक्यो भन्थ्यो त, हिँडिसकेको म घर दाइ भन्थ्यो त। अनि अब दुईपल्ट भयो, अब चाहिँ फोनमै कुरा गर्नु पऱ्यो।
फोनमा कुरो गर्नु आएको त
बबिता आएको छैन आमा?
आएको छैन त,
होइन अघि म मुन्टिसकेको दाइ, अब तपाईँ आउनु भएन भन्दैछु।
मुन्टिसक्यो।
छैन आएको है?
खोइ म हामीसँगै गएको, म अगाडि आएँ। खोइ उनीहरू कहाँ पसेको हो?
होइन हिँडेको दाइ म पनि भन्थ्यो। अनि म भोक पनि लाग्यो साह्रो, खाना खान्छु बुनु, अहिले एकछिन म बुधबारतिर जानु आँटेको, त्यतिखेर आउँदा पस्छु नि त भनेको। ल दाजु भन्थ्यो। अनि एक घन्टाभन्दा बढी भइसक्यो,
खोइ कता बस्यो है?
कहाँ चाहिँ पसी गएछ हौ? ल आन्टी म फेरि पनि फर्केँ। म त अघि पनि मुन्टेर यहाँनिर भान्जासँग गफसफ भयो, अनि कोही थिएन हाउसमा।
अघि पनि आएको।
बबितालाई फोन गरेको, बजार छु दाजु भन। अनि बजारमै म मुन्टिन्छु नि त भनेको थिएँ, मलाई साह्रो भोक लाग्यो, प्रेसर लो छ, खाना खान थालेँ। दाइ म पनि घर जान्छु है, उतै बरु आउनु भन्यो, म पनि आउने काम पनि छ, भरे म मुन्टिन्छु नि त त्यतै भनेको थिएँ।
अनि हेरेको भाडा
पाडा हेरेँ कति भन्दैछ आमा दाम चाहिँ बबिताले फेरि। अब मासु त रहेनछ फेरि, बबिता जस्तै रहेछ सिलिम।
बबिता।
अँ कति भन्दैछ उसले चाहिँ?
खोइ कति बज्छ अब, मान्छे भेटेर मात्रै थाहा हुन्छ।
हुन त उसले नि दाम गर्छ होला होइन आमा? अब आमाले त नगर्ने होला।
म त के गर्नु, 40 भन्छ कि 50 भन्छ नि।
अँ कडा कडाइ छ बबिता, भन्छ होला नि भन्नु त। लु आमा म लागेँ ल अहिले, अब फोनमा कुरा गर्छु म बबितासँग।
ल ल ल ल ल।
साथीहरू बहिनी फेरि पनि आइ नै पुगेको रहेछ हाउसमा होइन। म त आइ पनि सक होला भनेर यहाँ तलतिर पनि दाईको अब डाइनोसर टुपी पो अरे, भालेपोथी अब सल्लाह गर्ने अरे, भालेपोथी सँगै नभइकन मुद्दा पनि मिल्नु गाह्रो गाह्रो हुन्छ होइन। अब भालेपोथी भएर सल्लाह गर्छु भन्दै हुनुहुन्छ। मैले 85,000 चाहिँ टु पिपल डाइनोसरलाई नै दिएँ। एउटा दुब्लो छ, एउटा अलिकति अब मोटो छ होइन, र पनि त्यति दिएको छु। अब नत्र भने एउटै भए मात्रै पनि दिनु भनेर 46,000 दिन्छु भनेको छु। अब भयो भने त्यता पनि मुद्दा मिल्छ होला भने यता हाम्रो बबिता बहिनी चाहिँ बजारतिरै छ, बजारतिरै गएर अथवा फोनमै भए पनि मुद्दा मिलाउने है। अब अहिले चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको चारो हाम्रो कानुङ होटलबाट पनि ल्याउनु पर्ने छ, किनभने त्यहाँको हाँडी घोप्टेहरू मैले काटिदिएँ, सानोलाई घिचाउनु पनि हुँदैन होटलको चारो, सानोलाई घिचायो भने छेरौडी चलेर पङ्चर हुने सम्भावना पनि हुन्छ होइन, चिल्लो चाप्लो हुन्छ होटलको चारोहरू भनेको। अब सरासर गटङटङ चारो लिनु जाउँ है। ल अब यस्तो चर्को घाम छ होइन, ठ्याक्क हाम्रो बबिता बुनुलाई चाहिँ अहिले भर्खरै अब फर्किँदै गर्दा अब चाहिँ म तिनपल्टमा चाहिँ अब यहाँ राँगा पनि छिन्छ भनेर फोनबाटै कुरा गर्नु पऱ्यो भन्दै थिएँ।
हेर्नु न आउनु फेरि।
ठ्याक्क बहिनीहरू पनि आइपुग्यो। अनि हाम्रो दाईको पनि अस्ति 37,000 मुद्दा मिलाएको डाइनोसरको बच्चा होइन, अब दाईको भिडियो पनि धेरैले मन पराइदिएको छ, सबैले राम्रो भनेको छ, एकदम चमाचम दाम ठिक्कै हो, बवाल दिएर लानुभयो, खुसी लाग्यो पनि भन्यो साथीभाइहरूले पनि होइन।
राम्रो भन्दैछ।
अब बबिताको चाहिँ अब डाइनोसर लुक सानो, बबिता भन्दा पनि दुब्लो छ। अब त्यसलाई चाहिँ के चाहिँ गर्नुपर्ने, कतिमा चाहिँ लानुपर्ने त? लु लु भन।
अब दाजुले हँसाएरै मार्नुहुन्छ खै पनि अब तपाईँ नै त भन्नु न
अब त्यसलाई चाहिँ अब मैले अब 27-28 भनौँ भने यस्तो तातो घाममा तिमी पनि अहिले फेरि यहीँ अहिले यहीँ ढल्छौ त पुलबाट
ए म त अहिले ढल्छु यहाँ, अहिले सुकुम्बासीको कुरा गर्दै आउँदा प्रेसरको दबाई खान थाल्यो रे मान्छेहरूले।
हो त। अनि
अब म पनि फेरि प्रेसरको दबाई खाने बेलाले हुन्छ त अनि।
अब त्यो चाहिँ बहिनी हो, यसो
ठिक्क दाम लैर भनिदिनु न।
30,000 चाहिँ दिउँ भनेको हौ।
20,000 ल।
30 त अँ हुँदैन अलिक।
अब हेर न फेरि है, तिमीले अब त्यो बढ्दा तन्किँदा पनि तन्किँदैन होइन, त्यसले भित्र किला काँटी घिचेको छ जस्तो लाग्यो।
हो अँ त्यस्तै लाग्यो मलाई पनि त, तै त नबढाएको त्यो कति खाँदा अहिले त झन् घाँसै खानु छोडेको पो छ त,
हुनु सक्छ।
अनि सरोजेको आमाको
कति उयो खाँदा पनि खाएको छैन कि।
किला काँटी घिचेको हो क्या, किला काँटी
25,000 त्यो सानो छ त्यो।
कसले लगायो 25?
घिचेको
25,000 भन्दैछ।
होइन त भन्नु त 50 है, हाम्रो बुवाले झन् 60,000मा बेच भन्दै थियो।
भन्नु त अब मान्छेले जति अब हिजो उहाँ 70,000 भन्यो एउटा सुँगुर, मलाई एउटै सुँगुर 70, सेतो सुँगुर होइन, सुँगुर पनि हामी जस्तो 4जना बोक्ने खालकै छ, बाहुबली नै छ सुँगुर।
27,000। 27 कस्तो खालको हो त्यो अनि?
ए ठुलै रहेछ नि त।
त्यसो भए ठिकै रहेछ र।
तर मैले 50,000 चाहिँ पुऱ्याएँ होइन एउटैलाई, सेतो क्या सेतो।
सेतो हौ त्यो, सेतो हाइब्रिड त हुन्छ।
तर त्यहाँभन्दा चाहिँ उता लाउनु सकिनँ त्यहाँभन्दा उता, किनभने त्यसलाई उचाल्नु पछार्नु चाहिँ जेसिबी नै चाहिन्छ क्या, उचालेर लाउनु पनि हाम्रो 17 सिटेमा पनि हुँदैन।
त्यो त अग्लो हुन्छ नि त।
त्यत्रो ठुलो
त्यसलाई त पन्जाबी ट्रक नै चाहिन्छ।
होइन हुन्छ हौ त्यो त।
यहीँ तल कम यहीँ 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 मोडमा हौ, यहीँ कुइने टोमा छ, लाउरे
कीर्तिमान कमलपुर। ए
पाराभन्दा ठुलो रहेछ,
घरमा छ।
ए
पाराभन्दा ठुलो रहेछ त्यो।
अनि बाबा अब तिनपल्टमा हेर 1000 रुपियाँ जतिको तेलै डढिसक्यो स्कुटीमा।
अब मुद्दा मिल्दैन जस्तो छ।
होइन ठिकै छ त, अब तिम्रो विचार हो होइन। मुन्टे
अलिक बढ्नु न नि, कहाँ त्यति त।
थपिदिनु न।
दाजु भन्नु न, तपाईँको भन्दा त कति नराम्रो छ त, कति दुब्लो छ त तपाईँको त जम्मा जम्मी।
अनि कस्तो अनि हाइट छ
सुन्नु दाइ, तपाईँको त कति केजी निस्क्यो भने नि मासु, पछाडिको फिलाको मासु कति निस्क्यो भने जम्मा जम्मी 11 केजी कि 12 केजी मात्रै
आयो त
अलिक त्यत्रो निस्किँदाखेरि
निस्क्यो अरे क्या एउटा फिला। अनि विचार गर्नु त, एउटा फिला तपाईँको त्यस्तो पनि पोटिलोको त्यति निस्क्यो मासु, फेरि फ्यातलो निस्क्यो क्या तपाईँको मासु।
अनि दुईटा फिलाको
बाबेले नुन धेरै बढिदिएको थियो, नुन अरे।
अनि 30,000 त राम्रो हो त बाबा, ल्याएर दुईवटा लिएर फेरि बेबी चाइल्डहरू लगाऊ न, 14 12-13 हजार 12-13 हजार गोटाको।
होइन अलिक उयो सस्तो छ,
अब त्यसको त छैन, मिटै छैन त नि, हड्डी मात्रै छ, हड्डी अब बिक्री हुँदैन त।
हड्डी पनि बिक्री हुन्छ नि।
अनि लु भन त,
थप्नु थप्नु अलिक
अँ त्यति त भएन, म भन्छु
अलिक थपिदिनु न।
भन त,
अब फेरि ढल्नु होला नि।
भन न, भन भन्दा त के हुन्छ र।
सिधा सिधा सोचेर भनिदिनु न।
छोरा मान्छे ढल्दैन।
कति 80-90 किलो छ? छैन होला।
80-90 केजी होइन, तपाईँकोलाई पनि साउटेका र सुड्डीलाई प्रेसर सुगरको दबाई खाने आयो आयो नि, इन्टरभ्यू लिएको छुइनँ होइन। तर अब युट्युबमा चाहिँ राम्रै, अब होइन युट्युबमा चाहिँ राम्रै राम्रै आएको थियो कमेन्टहरू होइन, तर अब त्यसको इन्टरभ्यू चाहिँ लिएको छुइनँ मैले।
आइहाल्छ नि अलिअलि त, त्यसो त आउनै पर्छ भनेर हुँदैन। युट्युबमा त यहाँ आफूकै कति आइरहेछ, मैले पनि हेरिरहेको थिएँ।
नवीन पुसैले हो नि त काटिदिने। अनि कति आयो फिला भन्दाखेरि 11 केजी कति केजी आयो अरे क्या एउटा फिला,
एउटा फिला दुइटामा 22 किलो।
22 केजी। अनि हिसाब गर्नु त लु, अरू त अनि अब हड्डी मासु हुन्छ, गाङ्ग्रा र गुङ्ग्रो, अगाडिको त फिलै हुँदैन राम्रो, कि छिप्पिएको हुनु पऱ्यो, राँगा ठुलो।
पछाडिको नै त फिला
लु भन बाबा के गरौँ?
34,000 दिनु लानु लु, त्योभन्दा चाहिँ म घट्दिनँ पनि बढ्दिनँ पनि, मेरो दाम
आम्मा लु लु बाबा मलाई ज्वरो आयो।
ज्वरो सिटामोल छ हौ, ज्वरो बोलाउन।
होइन होइन सिटामोल होइन, ठिकै छ लु। अब तिमीले 34 भन्यौ, अब 1000 बढिदिन्छु, 31मा दिन्छौ दिँदैनौ भन लु बाबा।
लु
लु अब त्यति भने म दाजु हो, फोन गर मलाई, सोमबारको दिन म आएर उठाइदिन्छु। त्यहाँभन्दा बढी उपरान्त दिने मान्छे आयो भने देऊ। मैले यहाँ दाईको पनि राँगालाई 46,000 दिइसकेँ, एउटा राँगालाई 46,000 दिइसकेँ मैले एउटा राँगालाई।
तर भाइले चाहिँ दाम लाउने रहेछ है।
राम्रै होला।
ऊ तिम्रो भदैनी ए दाजुहरू के पर्छ यहाँ?
अँ हौ, कति लानुभयो?
अँ उसको छैन 46,000 दिएको चाहिँ भालेपोथी सल्लाह गर्छौँ अनि तपाईँलाई कल गर्छौँ भने।
कति लानुभयो? मिलेको छैन होला। जोडी नै बेच्ने अरे नि त दाजुहरूले।
होइन जोडी नै बेच्ने भेनाजु नमस्कार, 85,000 दिएको जोडीलाई पनि।
अँ
85 सुजता,
अँ
यहाँ सोझो त
हामी दिदीहरूको हो भेना। ए सुजता 85
राम्रै छ।
85,000 दिएको हो कि भन्नु त?
त नि ठिकै हो त, एउटा सानो छ, एउटा सानो छ।
85,000 त ठिकै।
अँ 85,000 दिएको।
अँ त्यति त दिएको हो तपाईँले। अनि हाम्रो त त्यो भएन नि दाजु, अलिक
तिम्रो त भाटै छ नि त, ए भगवान् भाटै छ हौ तिम्रो त हौ, तिम्रो त भाटै छ नि त हौ। दाइको भन्दा भाटा छ क्या, ज्यान चाहिँ ठुलै हो, खजना छैन।
मिलेन नि।
अँ भन अब सब फोन गर नि तिमीले, भयो भने म ल्याइदिन्छु क्या। ल ल साथी र बहिनीलाई पनि ठ्याक्कै यहीँ भेटायौँ। अब मुद्दा मिल्यो भने ल्याउने हो, मुद्दा मिलेन भने त अब आफूलाई पनि घाटा खाएर त लिने कुरा पनि भएन होइन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेलाई चारो पनि फेरि पनि हामीले कानु होटलबाट पनि ल्याइसक्यौँ होइन। बाटो चाहिँ उताबाट हो, तर अब सर्टकट यतैबाट जाउँ भनेर ठ्याक्क आएको। सासूको छोरी पनि मुन्टिसके जस्तो छ है। आम्मा हाँडी घोप्टेहरू हेर त। ल चारो पाक्दैछ चमाचम, फोहोर पनि फोहोर न फोहोर। यिनीहरूले टोइलेट गर्नु चाहिँ नजान्ने रहेछ, यतापट्टि गर्छ सधैँको अरू हाँडी घोप्टीहरूले, यिनीहरूले चाहिँ यतापट्टि गर्छ। हेर त बिचराहरू, सुँगुर चाहिँ बढ्ने नि हो, चमाचम हुने नि हो। अब चारो हत्तेरिका आम्मा, होटलको चारो फेरि बब्बाले हुन्छ, प्योर बबाल बबाल। त्यहाँ पनि पाक्दैछ। गङ्गा किराँतीले पनि चारो ल्याइसके जस्तो छ निगुरो। ल यति भएपछि त चमाचम भयो। गङ्गा किराँती चाहिँ कतिखेर आएको?
अझ त्यहाँ
ड्रागन फ्रुटहरू फलेको छ कि छैन हौ? छैन रहेछ, अहिले फुलेकै रहन्छ ड्रागन फ्रुट त हौ। अलिक ढिलो फल्छ क्या हौ यहाँको त, अरूको त फलिसकेछ। ल ल्याइ पुऱ्याएछ गङ्गाले चारो आमा।
तपाईँ के भन्नुहुन्छ र यहाँ? तपाईँको बुढी जो आयो त्यहीसँग गफ गरेर नारी र बस्छ काम गर्दैन भन्नुहुन्छ। तपाईँ ससुराली आयो है, बेजर तपाईँको घरमा नजानु पर्ने भयो हामी त्यसो भए।
कसले भनौँ? मैले भनेको छु। ए
तपाईँकै सासूले भनेको यहाँ हामी त्यत्तिकै यहाँ कराउनु भयो हामीलाई।
ए हो, तपाईँले भन्नुभएको आमा भनेपछि कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा अब यहाँ छर्लङ्गै भयो कि।
तपाईँले भनेको अरे नि त, मलाई पुरै विश्वास छ तपाईँले भनेको भनेर।
ठिकै छ, गुनासो मलाई छैन।
तपाईँले भन्नुहुन्छ थाहा छ, मलाई थाहा छ, विश्वास छ।
होइन यस्तो क्या आमा, अब गङ्गा किराँती अल्छिनी चाहिँ अल्छिनी भएको छ अहिले। हुन त तपाईँको छोरी हो, कता दर्शन, तपाईँको छोरी चाहिँ तपाईँको छोरी हो कि, तपाईँलाई अलिकति चित्त चाहिँ दुख्छ तपाईँको छोरीको कुरा गर्दाखेरि, तर मान्छे अल्छिनी भइसकेको छ गङ्गा पनि अल्छिनी, गफ गर्ने सुन्ने बस्ने मात्रै
आउनु गोली खाएर हिजो दुईटा गोली खाएको मैले। बसेको गफ गरेको मात्रै देख्नुभयो तपाईँले, हात चलेको देख्नु भएन? हात चलेको जो चाहिँ 10 बजे उठेर बसेको गफ गरेको मात्रै देख्नुभयो। ओछ्यानदेखि उठ्ने 10
हो। यसरी चाहिँ काम गर्नु पर्यो क्या, यसरी होइन। यसले त सघाउँछ, सपनाले त सघाउँछ कि,
त्यो क्यामेरामा अगाडि मात्रै होला।
सपनाले चाहिँ सघाउँछ होइन, अरूले चाहिँ त्यति सघाउँदैन। अरू चाहिँ आउने बस्ने मात्रै।
अहिले फेरि घाटा खायो अरूको हात बढाउनु।
गङ्गा हेर्नु न, गङ्गा कस्तो भइसकेछ।
कहिले तपाईँले चाहिँ अर्काको घरमा काम गर्नु दिनुभएको छ? त्यस्तै त हो नि घरमा, होइन?
अर्का घरमा गङ्गा त जान्छ, तर घुम्नुको लागि डुल्नुको लागि मात्रै जान्छ नि त फेरि आमा, सघाउनु जाँदैन।
बुवा चाहिँ 12 बजी उठेर ठुलो कुरा गरेर हेर नि त। त्यो चादर खुर्कन ल्याइदिने नि फेरि।
चार्जर सार्जर होइन, म मोबाइल सोबाइल फेरि फुटाइन्छु नि, मैले भन्दैछु नि चार्जर मात्रै होइन मोबाइलै फुटाइन्छु फेरि म।
फुटाएर अर्को नयाँ आइहाल्छ नि त।
चार्जरको कुरै छैन।
किन फुटाइदिनु हुन्छ मोबाइल?
अस्ति चुटाइदिएको
एउटा चार्जर किनेर ल्याउनु सक्दैन भनेपछि स्कुटी पनि छ।
होइन, सक्दैन होइन, म सक्छु, मैले बिगारेको म सक्थेँ, हिजो ल्याउँथेँ।
ए बाबा त्यो हिँड्दाखेरि भुलचुक भएर लाग्यो त अब नागेको नाग्नु त नागेकै मान्छे हो म, नागेको, तर नाग्नु सकिन्छ के चाहिँ गर्नु त?
त्यहाँ हेरिरहेको छु, त्यो मोबाइल चलायो भने चाहिँ रिस उठेको मलाई थाहा छैन। मलाई थाहा छैन त्यो मोबाइल चलाइरहेको छ यसरी ऊ हिँडेको।
पैसा दिनु न अनि ल्याइहाल्छ नि।
अनि म त यो किन्नु लाएरै छाड्ने म त।
होइन, म त ल्याउँदा पनि ल्याउँदिनँ होइन। स्कुटी छ, 217 रुपियाँ लिटरको तेल लगेको छ।
ल मेरो मोबाइल ब्यालेन्स हालिदिने त्यहाँ।
ब्यालेन्स कुन चाहिँ ब्यालेन्स आइदिनु भयो? अस्ति यहाँको त्यो सुँगुरको अचार बनाएको मकै खोइ,
मकै त मैले तिरिसकेको त त्यहाँ।
कता कता तिरेछ, कहिले तिर्यौ त्यो मकै?
तिरेँ, त्यो मकै तपाईँकोमै त गएको हो नि।
त्यो आमालाई हो, आमालाई ल्याइदिएको पनि छेस्के पऱ्यो क्या हो।
मम्मीलाई दिएको चाहिँ बिर्सेछु त्यहाँबाट।
कुदै कुदै गरेर चाहिँ उहाँ सबै दुइटा कान दुलो बनाइसकेको रहेछ।
त्यसलाई पल्लो एउटामा राखौँ न।
होइन त्यो अब फ्याँक्नै पर्छ होला आमा, त्यसलाई फ्याँकेर अर्को ल्याउनु पर्छ अब।
के बनाउनु भएको चिया?
यो त छेस्के नि जस्तो लाग्यो क्या।
त्यहाँ चिया खानु तपाईँले खानु न सबैलाई।
अनि यो दुइटा कराउँदैन थियो, विचार गरे क्या, दुइटा मिलेर सुत्थ्यो, कराउँदैन थियो, मिलेर चारो
मिठो रहेछ खाने। यहाँ आइज फेरि मम्मीलाई लट्ठी,
फिका चिया बरु खान्छु मलाई नि।
खान्थ्यो। जब त्यो ल्याएपछि कराउनु थाल्यो ठुलो सुँगुर
मम्मी लट्ठी आउनु भयो। ऊ
तपाईँ खाइसक्नु अनि बनाउनु
पनि,
बोलाउनु त, होइन
न बिस्तारै।
राति पनि कराउँछ,
बोलाउनु न।
आऊ यता
अनि झम्टो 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 कराउँछ।
चल्छ
अघि बिहान अघि कतिखेर
तर
म्याउ म्याउ खोइ बिरालो ला, बिरालो यहाँ गयो,
पनि निकै त्यहाँ आरस पनि हेर्नु गयो।
एकदम फल्लै होस्।
साने म्याउ गयो।
होइन त्यसलाई घरिघरि जङ्गलीले भेटाउँछ कि न त त्यसो भएको।
बाटानी आऊ छिटो।
के हो?
सुँगुर हौ, आमाले ल्याइदिएको सुँगुर उहाँ एकछिन बस्दैन, जङ्गलीले नै भेटाएको होला हौ।
त्यो म कुट्छु कि पर बसेर हेरिरहेको छ यसो गर्दै।
बनाउनु ठाउँमा
फेरि कम्मर बारुली पनि छ, त्यो बहिनीलाई सल्लाह दिएको है मैले, बहिनी भुनी बेच्नु खोज्दै थियो क्या आमा।
तर राम्रो चाहिँ रहेनछ, कम्मर भाँचेको रहेछ।
अनि यो बुच्चा कम्मर बारुली छ, मासु पनि लाग्दैन बहिनी, यो बुच्चा बेची पठाऊ, अब भुनी चाहिँ पाल भनेको, तपाईँ नि लैजा कि लैजा भनेर आमामा अर्को सुँगुर नदिने जस्तो भइसकेको थियो त, काट्ने सुँगुर
कम्मर भाँचेको चाहिँ राम्रो हुन्छ।
नराम्रो नि कम्मर बारुली।
म्याउ
भोलि फेरि गङ्गा
पालेको छैन के जान्नु।
गमला लिनु
यो चारो पनि 2 दिन चाहिँ भयो होला ल्याएको।
मेरो काम त हो।
हुन्छ त नि, 5 दिन हुन्छ।
जहिले नि बनाइरहेको हुन्छ गङ्गा त्यहाँ।
सानो सानो अबुई अबुई है,
ल्याएको खाइयो
त्यो सुँगुर भोलितिर साथीहरूलाई भनेर बेलबारी पठाएर बरु अर्को एउटा खोजिदिनु पर्ला हौ आमा, भुनी नै भए पनि अलिक राम्रो
अभि यो पनि घर बनिसकेको तपाईँले भएको जग्गामा
होइन कि? त्यो यो त पाल्दा हुँदैन, यो त मासु लाग्दैन, ज्यान लाग्दैन।
हुँदैन होला जस्तै लाग्यो मलाई पनि।
के भयो सानो? गो गो भाइ उता
खसी पाल्दा छेस्के बन्यो होला नि।
हजुर
गलेले फ्याँकले त
हजुर,
खसी पाल्दा छेस्के बन्यो भने
यस्तो आँडे फोकेहरूको नि एउटा चाहिँ यस्तो मृगौला बस्नेमा हुन्छ क्या दाना यिनीहरूको, आँडे फोकेहरूको चाहिँ एउटा मात्रै दाना देखिन्छ नि त्यहाँ, तिनीहरूको चाहिँ यस्तो हेर न हाँसेको फेरि गङ्गा किराँती चाहिँ।
फ्याँक गर्नु फेरि नल्याउने अरे।
मृगौलाको ठाउँमा चाहिँ कसरी बस्छ हौ दाना?
ए बाबा त्यस्तोमा हुन्छ क्या, यस्तो ढाँडा पछाडि बसेको हुन्छ क्या, कसरी हुन्छ नि, हामी मासु काटेर काटेर त्यसरी बसेको हुन्छ क्या, छेस्केहरूको चाहिँ देखिँदैन आँडे फोके भनेको
अनि मान्छेको पनि त्यस्तै हुन्छ।
होला नि। अब आँडे फोकेहरू कुनै कुन चाहिँ हुतुतु बढ्छ।
त यस्तो रहेछ अब बुझ है, यत्तिकै चार हिँड्नेहरू चाहिँ आँडे फोकेने।
गङ्गा किराँतीले पनि एक रिल हँसायो। त्यो बेच्नुपर्छ आमा, बेचौँ
बेच्नु न।
त्यो बेचेर अनि अर्को ल्याउनुपर्छ। आमाले चाहिँ कति पैसा दिनु पर्ने नानी भन्दै हुनुहुन्थ्यो कि, प्रेसर सुगरको दबाई खाने हुन्छ हौ तपाईँलाई भनेको। टेन्सनै भएको होला आमालाई पनि क्या, पुरै ज्वाइँले ल्याइदिएको सुँगुर रातभरि दिनभरि पनि
पैसा
आऊ म निकालिदिन्छु।
नसुत्ने।
ऊ त अर्को चाहिँ घटेको जस्तो लाग्यो क्या दुईटा चाहिँ।
अब नफ्याँक्नु ल।
बनाइहाल्नु
त्यही त, त्यो चाहिँ मजाले सुतेर खाएर कस्तो ज्ञानी थियो क्या त्यो सुँगुर दुइटा।
घरमा चाहिँ कहिले बनाउने?
अहिले अब त्यो पनि पो पुरै सुध्रे भइसकेको छ।
अनि त्यही भएर कि अनि ज्वाइँलाई एक दिन
मैले बनाउनु लाग्यो।
मलाई ग्यास्ट्रिक हुन्छ कि खान त मिठो लाग्छ, तर चियाले ग्यास्ट्रिक बनाइहाल्छ।
होइन, अर्कै छ,
म चाहिँ रुगा लागेको छ र यो काम गरेको।
अर्कै कालो उफ्रिन्छ क्या त्यसरी।
कविताले किन फोन गर?
हजुर
33 37को कुरा नगर होइन।
लास्ट त मेरो म त दलाली गर्दिनँ त, त्यतिमा चाहिँ लानु।
अब तिमी पनि दलाली नगर्ने, म पनि नगर्ने, बहिनी हौ। त्यो भएर पनि मैले चाहिँ तिमीलाई अब त्यति पुऱ्याइदिएको हेर 31, त्यसको मासु पनि छैन होइन, हड्डी र छाला मात्रै छ।
लु हुँदैन।
अब अलिकति ज्यानमा मासु भएको थियो भने तिमीले भनेको दाम ठिकै पनि हो, तर अब ज्यानमा मासु छैन, मासु नभएपछि म पनि त मर्नु त भएन नि त।
अनि हड्डीले नै आउँछ नि त हौ। लु हामीले दुई मनको दाम दिनु, दुई मनको
ए बाबा, हड्डी चाहिँ कसले घिच्छ? हड्डी चाहिँ कसले घिच्छ?
हड्डी घिचिहाल्छ, मै घिच्नु ल्याइदिनु न।
त्यो होइन बाबा, त्यस्तो हुँदैन नि। अब हामीले पनि अब यसो एक
दुई मनको दाम दिनु क्या, सुन्नु न अब लु त्यसो भने तपाईँलाई पनि घाटा हुँदैन, हामीलाई थपिदिने 1000।
घाट यहाँ सुन न, त्यो दाइलाई मैले त्यो दाइको टेम्पल दाइको लिएको त हाम्रो आमालाई लगभग लगभग घाटा भयो जस्तो भएर आमा मसँग बोलेको पनि छैन होइन।
व्यापारमा त घाटा नाफा त भइहाल्छ नि हौ, अब हामीले पनि त पाल्दाखेरि अब किन्दा नै कति।
हो कि बुझेँ बुझेँ बाबा, बुझेँ मैले कि त्यही घाटा नाफा नहोस्, मान्छे चाहिन्छ भनेर मैले तिम्रो त्यो मासुै नभएकोलाई पनि लु नि त 31,000 दिन्छु भनेको क्या तिमीलाई, नत्र मैले 25,000 दिएँ 26,000 दिन्छु भनेर त मैले भनिनँ नि त हौ। तिमीलाई एकैचोटि 30,000 दिन्छु बहिनी,
लु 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 कुरा नगर्नु कि लगिहाल्नु, 25 दिनु लानु लु। अब हामी पनि दलाली गर्नु
32 होइन 31,000 दिन्छु। यहाँ सोमबारको दिन निकाल्छु, मकै चाहियो भने आऊ, लाटागाँडा फ्रेस हाउसमा राष्ट्रिय वाणिज्य ब्याङ्क जत्तिको हो, लैजाऊ मकै।
पर्दैन।
कास्टिङ नगर नि बहिनी, फेरि मैले छोरी चेलीलाई पनि रुवाएको चाहिँ छुइनँ नि फेरि छोरी चेलीलाई।
हो 32 लु, 32 लास्टमा बोले। मैले भएँ 32 दाजु,
यहाँ त्यत्रो चर्को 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 घाममा कुहेर आउँदै दुध दुपल्ट आउँदा यहाँ मरिनँ म। तिमीहरू चाहिँ लिपस्टिक पाउडर लाएर बजार घुमी हिँड्दा पर्खिँदा।
32 त्यहाँ 32। यहाँ लिपस्टिक पाउडर किन्ने पैसा दिनु त 32मा लानु लु, राख्नु कुरा धेर नगर्नु।
32 होइन, 32 होइन, 31,000 दिन्छु। सेन्टी भएर आनन्द भएर थाप्ने पैसा। बरु बेलबारी जाऊ सोमबारको दिन, पाडा किन्नु जाऊ,
भयो भयो भयो
म उठाउँछु।
किन ल्याऊ, अर्को लगाऊ।
भयो,
त्यसले चाहिँ प्लास्टिक फ्लास्टिक घिचेको पनि होला, काँटी घिचेको होला, त्यही भएर त्यसले अब त्यो जिउ पनि लाग्दैन।
हुँदैन हुँदैन, आफूले किन्दा त महँगो हुन्छ। लु भयो भयो, 32 नलड्ने भने बाई बाई। अब लाटाकाँडा
ल अब तिम्रो विचार हो, अब तिम्रो विचार हो। यहाँ अब भैँसी अब यतिको चाहिँ हुनुपर्छ क्या भैँसीहरू।
पर्छ अब त्यहाँ छिटो त्यहाँ राख्नु लु, 32मा लानु, कहिले लाने?
भैँसी चाहिँ यतिको हुनुपर्छ होइन, तर अब यतिको छ तिम्रो भैँसी, त्यो भएर चाहिँ अलिकति दाम काम मिलेन क्या बा, बुझ्यौ नौ। अब यहाँ आएर भैँसी,
ए मलाई पो देखाउनु भएको रहेछ।
मलाई त्यो आउँदै म तिमीलाई
भैँसी के मान्छेको भैँसी त आउँदा हुन्छ क्या हो?
यहाँ आएर भैँसी चाहिँ यतिको हुनुपर्छ है भैँसी
गङ्गा किराँतीलाई देखाएको।
मेरो यति मासु लागेको पनि आरिसले मर्नु आँट्यो।
यतिको हुनुपर्छ। त्यो भएर 31,000 दिन्छु।
लु
यहाँ भैँसी चाहिँ यतिको छ क्या, यहाँ आएर यो प्लास्टिक खाएको जस्तै छ, यो जति घिचे पनि यसको पोस लाग्दैन कि।
कति राम्रो हुनुहुन्छ तपाईँ भएर, तपाईँ चाहिँ बरु भैँसीमा आऊ।
म त खसुरे भ्याएको त जस्तो छु नि बाबा।
लु त्यो 1000 थप्नु दाजु, ज्यान नगर्नु। आऊ भोलिपछि सुँगुर पनि बेच्ने तपाईँले लानु त्यहाँ, अब त्यही हो।
नकराउ कि छोरी चेली हौ तिमीहरू होइन, मैले पनि रुवाउनु चाहिँ हुँदैन। 31,000 राम्रो दाम दिएको होइन। अब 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 यति राम्रो छौ हेर।
लु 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 पर्दैन, त्यहाँ 1000 थप्नु केही जाँदैन। लु लु
ऊ त्यो जस्तै देखेँ।
अब सन्तला मिठाई चाहिँ होइन, बरु तिमीलाई क्याडबरी चक्लेट खुवाउला कि एउटा क्याडबरी चक्लेट खुवाउँछु।
लु लु ल नबेचे यहाँ सबैले हुँदैछ त सस्तोमा बेचेको। लु लु पर्दैन, लु लु 32 32 हाम्रो देउताको बोली होइन क्या, फेरि चाहिँदैन।
मैले 30बाट झन् 31 पुऱ्याइदिनु त, मैले 30बाट 31 झन् तिमीहरूलाई चाहिँ जति माया गर भने नि तिमीहरू यसो गर्छौ क्या।
ल म सोमबार म 32 32 लु।
30,000बाट 31,000 दिएँ त मैले, नराम्रो दाम दिएको छु, नराम्रो दाम दिएको छु, नराम्रो दाम दिएको छु भन लु।
लु 1000 थप राख।
यहाँ ससुराली घरमा बसेर यहाँ बोल्दैछु, यहाँ मलाई पनि अप्ठ्यारो भइसक्यो, लाजै मर्दो म यहाँ।
अनि ससुरालीमै बस्नु, ससुरालीको राजा भइसक्यो, ससुरालीमै त बस्नुपर्छ त नि, कहाँ बस्नु?
ल लु 31 भयो बाबा, 31 ल, 31 भयो।
ल 31 हुँदैन, 1000 त थप्नै पर्छ नि।
अहिले त डङ्गे लड्यो भने
अब यसो गरौँ न त, नत्र 31 पनि नगरौँ, तिमी पनि म पनि 32 भन्दिनँ कि। यता लिन हो बाठी नहो क्या, लड्दैन।
लड भने चाहिँ फेरि हानेर आउँछ।
ला किन लड्यो?
अनि 31 पनि भन्दिनँ होइन। अब तिमी पनि 32 नभन, 31.5 दिन्छु। अब त्यसमा चाहिँ मुद्दा मिलाउनु, अब छिनोफानो भयो है।
लु 31.5 दिने हो भने 1 किलो मासु दिनु लानु।
होइन फेरि अब त्यसो गर्दा सिधै 32 भयो कि, सिधै 32 हुन्छ होइन। अब कि 31,000 दिएर
आधा दिनु न लु, 1 केजी लु।
ए धेरै नगर।
31,000 दिन्छु अनि 1 केजी मासु दिन्छु ल, 31,000 दिएर।
लु पर्दैन, त्यो बानी साढे मात्रै भइहाल्छ नि त फेरि।
त्यही त भन्दै त 31.5 चाहिँ दिन्छु क्या, 31.5 चाहिँ दिन्छु बाबा, नगर न हौ।
यहाँ सुन्नु मेरो दाम लु 31,500 दिनु अनि 1 किलो आन्द्रा दिनु, 250 आन्द्रा दिएर के मर्छ?
तिमीहरूले त खुनै झिक्ने भयो। ल ल ल ल ल ल ल ल ल,
कहिले लाने?
हिँड्नै सकेन त।
सोमबारको दिन लान्छु ल।
ए ल ल ल। होइन त्यहाँ डह्रो मान्छेलाई पठाएको उसिटाएर मार्ला नि, यो त उयो छ साह्रो राक्षस।
ल बाबा, ल बाबा, ल ल। त्यो अब अलसी नै खालकै रहेछ क्या, यसो हेऱ्यो कि
अन्त हामीले पनि रिस उठेरै उयो बनाउने कति दिँदा पनि उयो हुँदैन, दबाई कति हजारको बाउली गरिसक्यो र पनि हुँदैन।
जति नै घिचाए पनि यो त्यसको त्यही आन्द्रामै त्यो समस्या हो कि लिभरमै, त्यसले यो सियोहरू काँटी साँटी घिचेको होला क्या, काँटी साँटीहरू के के, त्यही भएर यस्तो भएको।
त्यहाँ हेर्नु कहाँ प्लास्टिक निलेछ के निलेछ अनि भन्नु हामीलाई। ए ल ल ल राखेँ।
ल बाबा, ल ल। 31,500 मुद्दा मिलाइयो साथीहरू। आज बोक्सी लाग्यो कि भनेको थियो, सासूको छोरीको पनि थुतुना त फुल टिली नै थियो आज होइन, बिहान निस्किँदाखेरि पनि राम्रै थियो, के चाहिँ भएर यस्तो भएको त?
तपाईँकै अनुहार हेर्नुभयो होला सिसामा आज, अरू बेला हेर्नुहुन्न थियो, त्यही भयो होला नि।
यी सपना किराँती तँलाई केही थाहा छ त?
भनेका त कहिले आफ्नो अनुहार हेरेर हिँड्ने गर्नुभएको थिएन, आज आफ्नै अनुहार सिसामा देख्नुभयो होला।
होइन, मुस्कान दिएकै थियो गङ्गाले पनि बिहान उठ्दाखेरि पनि राम्रो मिठो मुस्कान दिएको थियो क्या, चार्जर चाहिँ बनाएर ल्याइदिए भन्दै थियो क्या, किनेर ल्याइदिए भन्दै थियो। हामी डिस्कस परेरै निस्केको नि त म निस्किँदाखेरि, अनि त्यो भएर पनि आज काहीँ पनि मुद्दा मिलेन कि आज।
3 दिन उडी उडी के खान्छु
गङ्गा किराँती भनेको को हो थाहा छ मेरो? फेरि त्यो लाफिङ बुद्ध हुन्छ नि, त्यो यत्रो भुँडे बुद्ध क्या, त्यो बुद्ध भगवान्लाई चाहिँ यसरी भुँडीमा कुतकुती मात्रै लगाइदिनु पर्छ अरे क्या, जति त्यो
हो
थाहा त तैँले अहिलेसम्म किन नल्याइदिएको चार्जर भन् त? 3 दिन भइसक्यो त भनेको
साँच्ची नै गङ्गा किराँती त्यस्तो क्या आमा, उसलाई हँसाइराख भने चाहिँ मलाई फाइदा हुन्छ अरे कि, उसको चित्त दुखायो भने अनि
होइन। सानो भन्न त्यहाँ
बुद्ध भगवान्
हुँदैन अरे।
मैले सुनेको पनि थिइनँ हौ।
बुद्ध भगवान् जत्तिकै हो क्या, अब बुद्ध भगवान् त एउटा भगवान् मात्रै देख्नु भएको होला आमाले, यत्रो भुँडे बुद्ध भगवान् क्या आमा।
कमिला रहेछ।
त्यो भगवान्लाई चाहिँ, त्यो बुद्ध भगवान्लाई जति यसरी भुँडीमा बिहान बिहान पूजा गर्दाखेरि कुतकुती लगाइदिनु पर्छ अरे आमा होइन, अनि हाँसिरहेको हुन्छ क्या त बुद्ध भगवान्, जति हाँसो उति आफूलाई फाप हुन्छ अरे।
फाइदा हुने।
अनि गङ्गा किराँती अब हुन त अब बुद्ध भगवान् जतिको हुन आँटिसकेको छ मोटिएर। भन्नै सपना किराँती
के भन्नु,
भएको छ कि छैन मोटिएर?
तपाईँलाई एकचोटि क्यामेरा घुमाउनु त,
म त अब त्यत्तिकै पनि मोटो नि, म त त्यत्तिकै पनि मोटो भइसकेँ।
तपाईँ कत्रो देख्नु, कत्रो हुनुभयो होला।
मलाई हात्ती अरे ऊ चाहिँ गैँडा भइरहेको
लाफिङ बुद्ध।
गर्मी भयो तातो चिया खाएर।
बस्छ।
अब घर जाने होइन?
अब चारो सेलाउने अनि जाने तल मल लाउनु जानुपर्छ मकैमा।
मकैमा मकै पनि खोयो, बरु धानै रोप्दा हुन्थ्यो होला त हौ एकैचोटि।
अनि यतिखेर धान हो त अब एकैचोटि खै त धान पनि।
त्यही त धानै रोप्दा हुन्थ्यो क्या।